हाई नमस्ते जुले सम्पूर्ण साथीहरूलाई स्वागत छ मेरो बिमलाले युट्युब च्यानलमा। हजुर सबैजना आरामै हुनुहुन्छ होला, म एकदमै आरामै छु। म चाहिँ आज नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु साथीहरू होइन। अब घुमघाम यताउता सक्यो होइन, त्यही भएर फेरि काममा लाग्दैछु साथीहरू। अनि त्यो चाहिँ एकदम कोदो सबैको चाहिँ टिपिसकिसक्यो, अनि हाम्रो चाहिँ बाँकी थियो, अलिकति बाँकी छ टिप्न। हिजो अस्ति यताउता अफिसको कामले गर्दा यताउता गर्दाखेरि टिप्न भ्याएन हाम्रो, त्यहाँ चाहिँ म टिप्न जानु लागेको साथीहरू। अनि यहाँ चाहिँ मैले हिजो टिपेको कोदोहरू थियो, त्यो सुकाउन आएको। अहिले तल दुई बोरा सुकाउने, त्यो सुकाउँछु। अनि अब म चाहिँ फेरि कोदो टिप्न जान लागेको साथीहरू। मैले चाहिँ अस्ति धान ल्याएको थिएँ, हिजो बिहान धान ल्याएको हाम्रो होइन। अनि त्यही भएर मम्मीहरू चाहिँ यो सबै धान भित्र लानलाई हतार गरेर मम्मी चाहिँ बनाउँदै, मम्मी बाबा चाहिँ म जानु लागेको। हाम्रो खेतको धान यो अझै एउटा खेतको आउने बाँकी छ साथीहरू। अब म चाहिँ यहाँ डालो बोकेर देख्न सक्नुहुन्छ, डालो बोकेर, डालो बोक्यो भने चाहिँ डालो चाहिँ त्यसको गेडाहरू टिप्दाखेरि छिर्दैन, अनि बिच बिचमा राख्न पनि सजिलो हुन्छ नि त टिप्दै फाल्दै गर्नलाई। त्यही भएर डालो बोक्छ कि हामी चाहिँ डालोमा टिप्छौँ। अनि डालो बोकेर डालोबाट फेरि बोरामा खनाएर जाने हो। अनि हामी चाहिँ हिँडेको, म चाहिँ घरबाट हिँड्ने साथीहरू। अब जेठोको टिपेर पनि सकिसक्यो, यता सबले कोदो टिपेर सकिसक्यो, हाम्रो मात्र बाँकी छ कि यता। जस्तो नभए सबै टिपेर अब नाल मात्रै काट्ने बाँकी छ, नाल पनि काट्दै हाम्रो चाहिँ हेर्नुहोस् है पाकेर यस्तो भइसक्यो, ढुकुर पनि आएर उडेर गएछ खाएर त्यसले। यो चाहिँ निक्लिसक्यो क्या हाम्रो चाहिँ, ए खिरिसक्यो क्या। अब मगर भाषामा चाहिँ खिरेको भन्छ के अरे, खिरिङ गरेको भन्छ के अरे, अब नेपाली भाषामा के भन्छ साथी। यो चाहिँ पुरै फलेर पनि के यस्तो गेडा भित्रभित्र गेडा झर्ने बेला भइसक्यो, खिरिसक्यो, हाम्रो मात्र बाँकी कि सबैको टिपिसक्यो। त्यही भएर म पनि आज टिप्न आएको साथीहरू। अनि हेर्नुहोस् त यहाँ हाम्रो के भन्छ तोरी यस्तो दामी भए, यहाँ गएर फोटो खिचौँ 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 लाग्यो, कस्तो दामी भएको हेर्नु न। अस्ति मैले देखाएको भिडियोमा चाहिँ खासै राम्रोसँग फुलेको थिएन, अहिले चाहिँ यस्तो दामी फुल्या, यस्तो दामी फुल्या, यस्तो खतरा फुल्या। औ उता मान्छेहरू पनि लगाएको छ साथीहरू, यस्तो दामी। कसै कसैले भाइरल गरिदेऊ न हाम्रो यो को के भन्छ तोरीबारी पनि। यता सबै टिपिसक्यो, हाम्रो मात्रै बाँकी छ हौ साथीहरू टिप्न। आँखाले नभेट्ने गरिसक्यो तोरी त, कस्तो राम्रो कति राम्रो दामी क्या है साथीहरू। मासुहरू पनि लगभग लगभग सुक्दैछ, यो हुन चाहिँ गुमाहरूको हो, लगभग लगभग सुकिसक्यो मासु पनि है। यहाँ छ, पहिले यहाँ भ्याउनु पर्यो, त्यसपछि बल्ल अरू। यहाँ पनि मैले बिहान आएर टिपेको, यो त तोरीबारी छ, यहाँ पनि बिहान आएर टिपेको। अनि अब अलिकति मात्रै बाँकी छ, यो भ्याउने हो। अहिले म डाडीलाई चाहिँ एक बोतल पानी ल्याएको छु, अनि दिउँसो कोदो टिप्दै टिपेर लाग्छ भनेर। यहाँ चाहिँ मेरो हतियार छ हाँसु यो टिप्नलाई। यहाँ चाहिँ मेरो खाजा हो। अनि यहाँ बोरा छ, दुईवटा बोरा उताको उताको टिप्नु भनेर। ए यसको चाहिँ पुरा पुठा हुन्छ नि त चारवटा, अनि ठ्याक्कै यस्तो राख्दा ठ्याक्कै बस्छ कि, अनि बिचमा राख्दाखेरि अनि टिप्दै फाल्दै गर्नु सजिलो हुन्छ क्या, त्यही भएर टिप्ने हो। अनि यहाँ मेरो खाजा छ, यहाँ पन्जा छ, थाल छ। यहाँ चाहिँ मेरो आफ्नै हाम्रो आफ्नै घरमा पाएको केरा छ यो। अनि यहाँ चाहिँ मेरो फेभरेट मस्याम छ, उस बोइल गरेर ल्याएको। यहाँ चाहिँ अनि सुन्तला छ। अब चाहिँ म एउटा केरा खाएर चाहिँ अब यति कोदो भ्याउनु टिपेर। टाइगर, ए टाइगर नि आहा।
म चाहिँ खाना खान लाग्यो अब। यहाँ छ मेरो खाजा। मस्याम यो। सुन्तला हो। काट्नु पर्यो पहिला। चाँदी यहाँको। कस्तो मिठो छ केरा। घर पाएको मिठो लाग्यो। मेरो फेभरेट। चिरा बस्छ क्या। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12 वटा चिरा, 12 वटा। गर्नुहोस् है। ल, यहाँ भ्याउनै लाग्छ साथीहरू। अब सिर्फ यी कुना ढलेको मात्रै यति बाँकी छ। अब खाजा बनाइसकेँ, अब यति भ्याउँछु अनि बल्ल माथि। यहाँ चाहिँ मैले फाइनली टिपिसकेँ यो बारीमा बल्ल बल्ल। यो बारीको चाहिँ यति भयो। अहिले अस्ति टिपेँ अलिकति, अस्ति अनि हिजो एक बोरा दुई बोरा लगाएँ, आज बिहान हिजो गरेर अनि आज यति टिप्यौँ। अब माथि जान्छ अब। सुत्या उता मात्रै अलि सुत्या होइन, उता मात्रै अलि ठाडो छ, नत्र यहाँ पुरै सुत्या। अब यो त बसी बसी टिप्नु होला। त्यहाँ बर्खा कस्तो राम्रो छ नि। ए, दामी। ठुल्ठुलो।
ठुलो भए कुनै कुनै चाहिँ नफुलेको छ। मैले एक छाक तोरी साग टिपेको यहाँ नफुलेको चाहिँ, अनि नफुलेको पनि थियो कि अलिअलि। एक छाक चाहिँ घर लगाएर सुँगुरको बोसोमा पकाएर खाने भनेर मैले टिपेको। अब कस्तो राम्रो छ हेर्नु नि, कस्तो दामी मिठो हुन्छ।
उज्यालो देखेको छ यहाँ त।
मुन्धो भएछ क्या, माथि भएछ क्या। साथीहरू, ठ्याक्कै यहाँ झोला हा। यहाँ ए तोरीको साग मैले फोटो देखाएको यो तोरीको साग।
यहाँ मस्याम खाएको पनि छ।
ल, हामी जान लाग्यो घर। ए, देखाउनु त, देखाउनु आउनु।
यहाँबाट हिँड्न।
साथी, हामी चाहिँ फर्केकै अब यहाँ एक बोरा, अनि मम्मी पनि मम्मीले पनि बोकेको एक बोरा होइन, यति टिपेको थियो। ल, हाम्रो भिडियो एन्टी भयो साथीहरू, नभएको बाजी हामी भोलि टिप्न आउँछौँ, म आउँछु। अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि thank you so much साथीहरू। प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला।